2027 सालमा एकै दिन अनेरा सबैको सदस्यता लिएर सुरु गरेको अध्यक्ष र म, हेर्नुहोस् है, उहाँ गोर्खामा पढाउनुहुन्थ्यो, म काठमाडौँमा, उहाँ डिप्लोमा सकेर गोर्खा पढाउन जानुभयो, म काठमाडौँमा डिप्लोमा पढ्दै थिएँ सानठिमीमा। त्यो बेला चाहिँ पुष्पलालतिर लाग्यो कता लाग्यो त्यो एउटा कुरा भयो। तर चाहिँ चौथो महाधिवेशन लाग्दाखेरि 2035 साल जेठ 22 गते, मलाई थाहा छैन, म डेट पनि भन्न सक्छु क्या, जेठ 22 गते चितवनमा निर्मल लामा भन्ने नेता र आजाद, ऋषि आजाद क्या देवकोटा, दुईजना गएका बेलामा त्यो पार्टीको प्रशिक्षण रहेछ। राति यी दुईटा केटाहरूलाई ल्याउन पाए त राम्रै हुन्थ्यो भनेर हामीलाई बोलाएको थियो क्या त्यहाँ 35 सालमा। गएर प्रशिक्षण दिएपछि त्यो दिन एउटा आन्तरिक सदस्य नभए चौथो महाधिवेशन जिन्दाबाद भन्दै हिँड्यो। मोहन विक्रम हो नेता भन्ने भयो, तर मोहन विक्रम कारवाही परिरहेको छ, तैपनि नेतै मान्थे सबले। त्यसरी सँगै हिँडेको, सँगसँगै हिँडेकै छ, एक दिन छोडेको छैन, बसेको छैन। अब प्रचण्डको दयाले मात्रै म भएको भनेर त्यो जवाब दिन पनि मलाई वाक्क लाग्न थालिसक्यो आज। भर अब यो कति दिन दिने, कति कहिलेसम्म दिने। एउटा मान्नुहोस्, 36 सालमा सानो ठिमीमा पढिसकेर हिँडेको भोलिपल्ट मलाई धनकुटाको क्याम्पसमा पढाउन त 2 वर्षपछि स्कलरसिप पाइन्छ। ए मेरो त्यो व्यवसायिक शिक्षा हो क्या मेरो, त्यो भएर पाइन्थ्यो क्या, त्यो बेला ग्यारेन्टी नै पाइन्थ्यो, अमेरिका स्कलरसिप पाउँथेँ मैले। 2 वर्ष पढाए त्यहाँ भनेको चाहिँ छोडेर हिँडेको मान्छे अब प्रचण्डले एउटा कुनै चाहिँ जिल्लाको इन्चार्ज बनाउनुको निम्ति भाइ भएको हुनाले बनायो, यो त त्यसको खुबी नै होइन भनेर कसैले चाहिँ प्रश्न उठाउँदा मैले जवाफ दिने के भन्ने हुन्छ क्या मेरो, वाक्क दिक्क त्यो भएर हो। त्यो भएर त्यो दिन चाहिँ मलाई फेरि अब यही क्वेसन सोध्ने हुन् भनेर पनि सकेसम्म तर्किन खोज्या हो। त्यो बेला अलिअलि तर्किन चाहिँ खोजेकै हो त्यो बेला। डाइरेक्टै अगाडि आउँदा त भाग्न भएन, फोन त नउठाइदिए भयो नि भनेर चाहिँ नगरे हो। ल त्यो बेला तपाईँ पर्नुभयो कि भन्ने लाग्यो मलाई, त्यो आक्रमण भन्नु पऱ्यो नि, फोनमाथिको मेरो आक्रमण म तपाईँ पर्नुभयो जस्तो लाग्यो, त्यो हो। खैर त्यो पनि केही भएन, जवाफ दिने कुरा मैले चाहिँ अब अहिलेसम्म जे गरेको छु आफ्नै बलबुताले गरेको छु। अब पार्टीको नेता उहाँले स्वीकृत नगरिकन म मात्रै होइन कसैले कुनै जिम्मेवारी पाउँदैन, कुरा त त्यही हो। फेरि मलाई मात्रै हो र अस्ति त्यो प्रदेशको सह इन्चार्जको निम्ति नाम लेख्दा भाइ भएर पाए, अनि त्यो भन्नेलाई के जवाफ दिनुहुन्छ भने के भनेर भन्ने भनेको होइन भन्ने होइन, मरिरहेको जे जे भन्ने भन्दै गर भन्नु पर्ने बाहेक मेरो अगाडि केही रहँदैन क्या। त्यो भएर त्यसलाई यति हो भन्न खोजेँ मैले, त्यो केही नै होइन है। त्यो खैर त्यो आफ्नो ठाउँमा चल्छ। खैर तपाईँहरूले जो भन्नुभएको छ, मैले अब चाहिँ राष्ट्रिय सभामा मान्य सदस्यलाई कति सक्रिय बनाउने, विषयवस्तुप्रतिको ज्ञाता कति बनाउने र पत्रकार तपाईँहरू साथीहरू जो भन्नुभएको छ, सायद एक दिन अब त्यस्तै परेन समितिका सभापतिहरू र हामी बसेर एउटा अन्तर्क्रिया कार्यक्रम सबै सदस्य नै राखेर त हो, त्यो हलमै जान पर्ने हुन्छ, त्यो एउटा प्रक्रियामा कुनै न कुनै ढङ्गले मिलाउँला। म भन्छु फेरि साथीहरूलाई, सबै मान्यज्यूहरूलाई, ल है पत्रकारहरूसँग अलिक सम्बन्ध जीवित बनाउनुहोस् भन्ने कुरा म भन्छु।